447 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको चितवनको माडी उपत्यका धार्मिक र पर्यटकीय दृष्टिकोणले महत्वपूर्ण क्षेत्र मानिन्छ। तीनतिरबाट चितवन राष्ट्रिय निकुञ्जले घेरेको माडी उपत्यकाको दक्षिण भागमा ऐतिहासिक महत्वको सोमेश्वर डाँडा रहेको छ। खुल्ला आँखाले देख्न नसकेका दृश्यहरू कलाको माध्यमबाट प्रस्तुत गर्न सकिने मान्यताका साथ माडीलाई क्यानभासमा उतार्ने प्रयास गरिएको हो।
यो एउटा माडीको पर्यटन प्रवर्धनका निमित्त गरिएको एउटा कार्यक्रम हो। हामीलाई के लागेको हो भने हामीले आम आँखाले नदेखेका माडीका धेरै चिजहरू आर्टिस्टहरूका आँखाले देख्न सक्छन् र त्यसलाई चाहिँ विश्व बजारमा, पर्यटनको विश्व बजारसम्म उहाँहरूले पुर्याउन हामीलाई सहयोग गर्नुहुन्छ भन्ने विश्वासका साथ यो एउटा माडीको पर्यटन प्रवर्धनका निमित्त गरिएको प्रमोसनल प्रोग्राम हो।
गोद्दकनाथ मन्दिर, पाँच पाण्डव मन्दिर, भीमसेन झरना, आठपाटे शिवलिंग भएको मन्दिर, परशुराम कुण्ड, सोमेश्वर गढी तथा प्राकृतिक स्थलहरूले माडीलाई पर्यटकीय केन्द्रको रूपमा चिनाउन सहयोग गरेको छ। माडीमा रहेका पर्यटकीय सम्भावनाहरूलाई कलाकारहरूले आफ्नो कुचीको माध्यमबाट विश्वसामु चिनाउने प्रयत्न गरेका छन्।
माडी के हो भनेर चिनाउन चाहन्छौँ ताकि यो हाम्रो कला मार्फत माडी के हो र के होइन भन्ने नै देखाउने हो। र मैले चाहिँ मेरो आफ्नो कला सिर्जना गर्दाखेरि चाहिँ माडी चाहिँ कस्तो छ त भनेर देखाउने कोसिस गरेको छु, ताकि माडी चाहिँ एउटा धार्मिक, ऐतिहासिक, सांस्कृतिक, राजनीतिक पनि केन्द्र हो।
आधुनिक सुविधाहरू पर्याप्त मात्रामा उपलब्ध नहुँदा पर्यटकीय सम्भावना बोकेर पनि माडी उपत्यका पर्यटकीय गन्तव्यको रूपमा अगाडि बढ्न सकेको छैन। पर्यटकीय सम्भावनालाई विश्वसामु पुर्याउन सहयोग गर्ने विश्वासका साथ आयोजना गर्न लागि प्रदर्शनीको मिति भने तोकिएको छैन। जनता टेलिभिजनका लागि चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।